हजुर
राम्रो भ्यालुएसन गरेर चाहिँ एक्सचेन्ज गराइदिन्छौँ।
हजुर,
यो चाहिँ हामीले यसलाई भन्न त 3,20,000 भनेका हौँ। यो थुया लगेर आउने कस्टमरलाई एकदम मिलाएर दिनु पर्छ, 75मा दिन्छौँ।
1.75मै दिनुहुन्छ होइन सर यो डुक?
हजुर हजुर सर, 70,000मा 108 नम्बर
हजुर, 1,75,000मा आयो 20 सर।
1,75,000 बुलेट हो सर, एकदम राम्रो कन्डिसन भएको, केही खर्च छैन यसमा चाहिँ।
हजुर
इन्जिनहरू एकदम स्मुथ छ, बडी सडीहरू सबै राम्रो छ, गन मेटल ग्रेमा हो यो। लाइक सब्सक्राइब चाहिँ एकदम मजाले गरिदिनु होला कस्टमरले। हामीसँग भएको बाइकहरू मजाले देखाइहाल्यो। नमस्ते सबैजनालाई, फेरि पनि कालिका देवी अटो सेन्टरबाट चाहिँ म फेरि अर्को नयाँ भिडियो लिएर हजुरको भ्लगको मार्फतबाट चाहिँ उपस्थित भइसकेको छु। र हाम्रो चाहिँ कस्टमरहरूलाई चाहिँ नयाँ वर्ष 2081 सालको चाहिँ एकदम शुभकामना दिन चाहन्छु। र हाम्रो अहिले चाहिँ कालिका देवी अटो सेन्टरमा आएको बाइकहरू चाहिँ फेरि अब नयाँ नयाँ आएको बाइकहरू अपडेट गराउन गइरहेको छु। ल हेरौँ न त हाम्रोमा चाहिँ अहिले फेरि कस्तो कस्तो बाइक आएको छ, मजाले हेरौँ। त्यस पछाडि पनि म एकदम मिलाएर त्यस पछाडि प्राइसहरू पनि अन्तभन्दा अलिकति सस्तो, त्यस पछाडि वारेन्टीसहित बाइकहरू चाहिँ राम्रो राम्रो दिने चाहिँ हामी एकदमै कस्टमरलाई चाहिँ सेटिस्फाई गरेर पठाउने खालको चाहिँ वातावरण मिलाउँछौँ। ल हेरौँ न त।
सर, आज चाहिँ हामी यहाँबाट सुरु गरौँ होइन।
हजुर सर,
डुकहरू चाहिँ हामी चाहिँ धेरै नै छ पहिल्यैदेखिबाट।
हजुर
आज हामी भित्रीबाट सुरु गरौँ। यसको चाहिँ कति पर्यो सर?
यो चाहिँ 2021 मोडलको 122 लटको भित्री हो, एकदम सिङ्गल ह्यान्ड, एकदम राम्रो कन्डिसन भएको।
हजुर,
यो चाहिँ अब एक्सचेन्ज पनि हुन्छ, कस्टमरसँग कुनै बाइकहरू एक्सचेन्ज गर्नुपर्ने छ भने पनि मजाले लिएर आउँदा हुन्छ।
हजुर हजुर
हामी राम्रो भ्यालुएसन गरेर चाहिँ एक्सचेन्ज गराइदिन्छौँ।
हजुर,
यो चाहिँ हामीले यसलाई भन्न त 3,20,000 भनेका हौँ। यो थुया लगेर आउने कस्टमरलाई एकदम मिलाएर दिनु पर्दाखेरि यो हामीले 3 लाखमा पनि अझ मिलाइदिन्छौँ।
अझै 3 लाख अझै पनि मिल्छ, अझै पनि घट्छ होइन सर?
अझै पनि घट्छ। वान ह्यान्ड बाइक हो, अराउन्ड 20,000को आसपास रनिङ छ।
हजुर हजुर
बाइक एकदम राम्रो छ कन्डिसन, केही बनाउनु पर्ने छ भने पनि हामी बनाएर पठाइदिइहाल्छौँ। फुल वारेन्टी पनि पाउनुहुन्छ।
हजुर हजुर
इन्जिनको साउन्डहरू पुरै सोरुम कन्डिसन छ बाइक भनौँ न।
हजुर। अनि हामीसँग डुक पनि रहेछ सर, यसको चाहिँ कति हुन्छ?
यो पनि वान ह्यान्ड टूको 79 लटको बागमतीको, यो चाहिँ डुक 250 हो, 250 सिसीको सिङ्गल ह्यान्ड बाइक, एकदम राम्रो कन्डिसन, सिल प्याक।
हजुर हजुर हजुर
यो केही इन्जिन पनि नखोले, टायर अगाडि पछाडि चाहिँ नयाँ, बडीतिर कतै स्क्र्याच नभएको, यी भ्यालीभित्र मात्रै गुडेको, एकदम राम्रो कन्डिसनको वान ह्यान्ड डुक।
हजुर हजुर हजुर
यो चाहिँ यसलाई पनि भन्न त हामीले 3,20,000 भनेका हौँ।
हजुर,
थुया लेखेर आउने कस्टमरलाई यो हामीले 2,90,000मा दिन्छौँ।
2,90,000मै दिनुहुन्छ होइन? अझै पनि डिस्काउन्ट हुन्छ होला होइन सर?
2,90,000
सब्सक्राइब गर्नु पऱ्यो होइन, सब्सक्राइब गर्नु पऱ्यो, अझै पनि उहाँले नेगोसिएबल गरिदिनुहुन्छ, एकचोटि आएर भिजिट गर्नु सक्नुहुन्छ होइन सर?
मिलाएर गरौँला नि। हजुर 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 सर, हजुर सर।
अनि हामी चाहिँ एमटी रहेछ सर, यसको कति हुन्छ?
यो चाहिँ 2022 मोडलको वान ह्यान्ड एमटी हो, यो पनि सिङ्गल ह्यान्डै हो।
हजुर
यो अराउन्ड कति 14,000 आसपास मात्रै रनिङ छ यो पनि।
हजुर
एकदम नयाँ सोरुम कन्डिसनै छ यो बाइक त, राम्रो छ भनौँ न।
हजुर
एक्सचेन्ज पनि हुन्छ, तपाईँहरूसँग कुनै बाइक छ भने मजाले लिएर आउनुहुन्छ, सट्टापट्टा पनि गरिदिउँला है।
हजुर हजुर,
हुन त यसलाई हामीले 4 चन्चुन भनेका हौँ। यो थुया लिएर आउने कस्टमरलाई एकदम मिलाएर दिनु पर्दाखेरि यो 3,80,000मै आउँछ।
3,80,000मा आयो यो पनि होइन सर?
हजुर हजुर सर, हजुर हजुर।
अनि अर्को हामीसँग डुक पनि रहेछ, यसको चाहिँ कति हुन्छ? त्यो त नयाँ जस्तो छ त लट चाहिँ।
नयाँ त होइन, अञ्चलीकरण हो, तर यहाँ बागमतीको यो 103 लटको हो,
हजुर हजुर, अञ्चलीकरण गरेर लट चाहिँ नयाँ छ। हजुर हजुर हजुर
नयाँ छ बाइक पनि एकदम नयाँ छ, एकदम राम्रो कन्डिसनको। बिलबुकमै मेन्सन छ, 103 लटको बाइक हो बागमतीको यो, त्यही बिलबुकमा मेन्सन छ।
हजुर
हुन त अब यहाँ लटको हिसाबले त त्यसलाई 3,30-40 हजारै भन्छन्, तर यो एकदम मिलाएर दिनु पर्दाखेरि थुया लिएर आउने कस्टमरलाई 1 रुपियाँ खर्च नभएको प्लस वारेन्टी सहितको ड्युक 103 लटकै भनौँ न, त्यो ड्युक तपाईँहरूलाई जम्मा 3 लाखमा म यो बाइक दिन्छु।
हजुर हजुर
त्यसमा पनि अझ मिलाइदिन्छु थुया लिएर आउने सब्सक्राइबरलाई।
सब्सक्राइब गर्नु पऱ्यो, अझै पनि मिलाइदिनुहुन्छ होइन सर?
अझै पनि मिलाइदिन्छ।
हजुर। अनि अर्को हामीसँग अर्को टुक पनि रहेछ सर, यसको चाहिँ कति हुन्छ सर?
यो चाहिँ 89 लटको बागमतीको, यो पनि सिङ्गल ह्यान्ड, वान ह्यान्ड, एउटा मात्रै फोटो भएको सिङ्गल ह्यान्ड ड्युक हो।
हजुर हजुर हजुर
यसमा पनि एकदम राम्रो कन्डिसन, यसमा पनि 6 महिनादेखि 1 वर्ष इन्जिन वारेन्टी मजाले पाउनुहुन्छ तपाईँले।
हजुर
ड्युकमा मजाले इन्जिन वारेन्टी प्लस खर्च केही छ भने पनि मजाले गरेर पठाउँछु, केही गर्नु पर्दैन अहिले।
हजुर
तपाईँले कस्टमरले आएर बाइक हेर्ने बित्तिकै थाहा पाउँछ कस्तो छ कन्डिसन भनेर होइन, चलाएर हेरेपछि त्यति राम्रो छ कन्डिसन।
हजुर
केही छ बनाउनु पर्ने भने पनि बनाएर दिन्छु, प्लस वारेन्टी पनि मजाले 6 महिनादेखि 1 वर्ष मजाले दिन्छु, केही गर्नु पर्दैन, मजाले ढुक्क साथ आउँदा हुन्छ।
हजुर
रिकन्डिसनबाट किन्दाखेरि भोलि केही बनाइरहनु पर्ने त्यो कस्टमरले सोच्नै पर्दैन, हाम्रोबाट लिँदाखेरि एकदम राम्रो राम्रो बाइक मात्रै राख्छौँ हामीले, त्यस्तो बिग्रेका बाइकहरू कुनै पनि हुँदैन, मजाले आउँदा हुन्छ।
हजुर
यसलाई चाहिँ हामीले भन्न चाहिँ 2,90,000 भनेका हौँ, थ्री लिएर आउनु कस्टमरलाई यो 2,75,000मा दिन्छु।
2,75,000मै आयो। सब्सक्राइब गरेपछि अझै पनि होइन सर 2,75,000मा।
2,50,000। हजुर सर।
अर्को सर यो?
यो 91 लटको ड्युक हो यो चाहिँ, यो पनि वान ह्यान्ड सिङ्गल ह्यान्ड, एकजनाको मात्रै फोटो छ यो, सिङ्गल ह्यान्ड ड्युक हो।
हजुर हजुर
यो पनि अराउन्ड त्यस्तै कति रनिङ छ यार यो 24देखि 25 हजार चान्स रनिङ छ, राम्रो छ।
हजुर
यो पनि टायर अगाडि पछाडि दुइटै नयाँ, इन्जिन सिल प्याक, बडीतिर कतै स्क्र्याचहरू कतै नभएको होइन।
हजुर हजुर
यो चाहिँ हामीले भन्न त यसलाई 3 चान्चुन भनेका हौँ, थ्री हाफ लिएर आउनु कस्टमरलाई यो जम्मा 285मा आउँछ।
285मा?
285मा तपाईँको वान ह्यान्ड 91 लटको ड्युक मजाले पाउनुहुन्छ।
हजुर 2,85,000।
85,000, 2,85,000।
हजुर हजुर। यसको चाहिँ सर?
यो 67 लटको ड्युक यो 2015 मोडलको हो, यो चाहिँ सेकेन्ड ह्यान्डै हो भाइ।
हजुर हजुर
यो पनि खर्च केही छैन, 6 महिनादेखि 1 वर्ष इन्जिन वारेन्टी पाउनुहुन्छ, साउन्ड पुरै सोरुम कन्डिसन छ यसको।
हजुर हजुर
अब खर्च भन्ने कुरो केही पनि छैन, एकचोटि सर्भिसिङ गरेर मात्रै चढ्ने हो यहाँ, सर्भिसिङ पनि म यहाँ गराइदिउँला, खासै केही पनि गर्नु पर्दैन।
हजुर हजुर
मजाले आएर तपाईँसँग कुनै एक्सचेन्ज गर्नुपर्ने छ भने पनि लिएर आउनुहोस्, राम्रो बाइक छ भने हामी मजाले एक्सचेन्ज गराएर पठाइदिन्छौँ।
हजुर
हामीले भन्न त यसलाई 2 लाख भनेको, थ्री हाफ लिएर आउने कस्टमरलाई यो जम्मा 1,75,000मा 1 वर्ष जति झन्डै अराउन्ड 1 वर्ष इन्जिन वारेन्टी भएको ड्युक म 1,75मा दिन्छु।
1,75मै दिनुहुन्छ होइन सर यो ड्युक?
हजुर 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 सर।
हजुर सर, अब यो एनएसको चाहिँ कति हुन्छ सेतो कलरको यो?
यो चाहिँ व्हाइट कलरको चाहिँ 2018 मोडलको लास्टतिरको एनएस हो।
हजुर
टायरहरू दुइटै नयाँ, इन्जिन एकदम फ्रेस कन्डिसनको, स्क्र्याचहरू कतै नभएको, राम्रो छ यो बाइक पनि। केही खर्च कुनै कुराहरू छ भने पनि म बनाएरै पठाइदिइहाल्छु, यसमा गर्नुपर्ने खासै केही पनि छैन।
हजुर हजुर
लेगाड सेगाडहरू स्क्र्याचहरू कतै केही छैन। भन्न त यसलाई हामीले 150 भनेका हौँ, यो थ्री हाफ लिएर आउनु कस्टमरलाई यो 145मै आएछ।
145मा आयो होइन सर?
145मा केही खर्च नभएको, एकदम वारेन्टी सहित पठाउँछु त्यो पनि।
हजुर। अनि हामीसँग एनएस तिनवटा रहेछ होइन सर, रातो, सेतो अनि फेरि सेतो होइन?
हजुर सर।
यसको चाहिँ यो रातोको चाहिँ कति हुन्छ सर?
यो रातोको चाहिँ हुन त यसलाई हामीले 185 भनेका हौँ, थ्री हाफ लिएर आउनु कस्टमरलाई खर्च केही नभएको वारेन्टी सहित, इन्जिन वारेन्टी सहित यो तपाईँलाई जम्मा 1,75,000मा पनि अलिअलि मिलाएर पठाउँछु, अझै
हजुर अझै अलिअलि मतलब मिलाएरै पठाउनुहुन्छ?
मिलाएरै पठाउँछु। हजुर
अलिअलि मिलाएर पठाउनु। अनि अर्को हामीसँग सेतो पनि छ होइन सर यो?
हजुर हजुर।
यसको चाहिँ कति हुन्छ?
यो पनि 96 लटको हो यो चाहिँ, यो चाहिँ सेकेन्ड ह्यान्डै हो यो पनि, एकदम सिलप्याक इन्जिन, खासै खर्च केही पनि छैन, अलिअलि सानोतिनो काहीँ काहीँ स्क्र्याच छ।
हजुर हजुर
यो चाहिँ हामीले भन्न त यसलाई 1,55,000 भनेको हौँ, यो थ्री हाफ लिएर आउनु कस्टमरले यो पनि 45मै आउँछ।
हजुर। यो पनि 45मा आयो होइन सर?
45मै आयो। हजुर सर, 45,000।
1,45,000।
हजुर सर,
हजुर। सब्सक्राइब गर्नु पऱ्यो, आएर एकचोटि बाइक हेर्नु, उहाँसँग एकचोटि कुरा गऱ्यो भने अझै पनि मिल्न सक्छ होइन? एकचोटि ठाउँ चाहिँ भिजिट गरिदिनु होला भन्दै।
हुन्छ।
अब हामी अर्को छ हामीसँग ब्लू होइन सर?
हजुर
ब्लू पनि छ, रेड पनि छ। हामीसँग एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा एनएस छ होइन सर?
हजुर हजुर, अहिले यहाँ 5।
पाँचवटा होइन, हामीसँग जम्मा एनएस पाँचवटा छ। अनि हामीसँग V3 होइन सर त्यो FZ V3 पनि चार पाँचवटा छ, V1 V2 चाहिँ तिन चारवटा छ।
हजुर हजुर, भिटो पनि 3-4 वटा छ।
अनि हामीसँग 220 दुई तिनवटा छ। अनि टु पोइन्ट चाहिँ हामीसँग टन्नै जति भन्यो त्यतिकै छ होइन, हजुरले खोजेको जस्तो छ। V3 पनि छ, बुलेट पनि छ होइन। अब यो हामी ब्लू कलरको एनएसमा जाउँ न सर, यसको चाहिँ कति हुन्छ?
यो चाहिँ 2021 भनौँ, 22 भन्दा पनि फरक पर्दैन, यो चाहिँ लास्टको हो होइन, एफआइएपिएस एनएस हो, जम्मा 14,000 रनिङ भएको, वान ह्यान्ड एनएस, एक्सचेन्ज पनि हुन्छ, एकदम राम्रो भ्यालुएसन गरेर।
हजुर
भन्न त यसलाई हामीले 3 के अरे 2.50 भनेका हौँ, थ्री हाफ लिएर आउनु कस्टमर 2,40,000मा।
2,40,000मा आयो यो पनि होइन सर?
त्यसमा चाहिँ तपाईँको सर्भिसिङ मेनुअल सुद्धा आउँछ यसमा, जम्मा 14,000 रनिङ भएको, वान ह्यान्ड हो फेरि यो।
हजुर। 14,000 भनेपछि यो 30 लटको भनेपछि 2021को पऱ्यो होइन सर यो?
21को लास्टको पऱ्यो। हजुर
हजुर, लास्टको पऱ्यो, अन्तिमको पऱ्यो। अब हामीसँग 15 लटको एनएस पनि छ कालो कलरमा होइन, यसको चाहिँ कति हुन्छ सर?
हजुर हजुर। यो पनि तपाईँको चाहिँ 2020 मोडलको एफआइएबिएसमै हो यो पनि, ब्ल्याक कलरको।
हजुर हजुर।
अब भन्नु यसलाई भन्न त हामीले अब 2 लाख भनेका हौँ।
कति पऱ्यो सर यसको?
यो थ्री हाफ लाख हेरेर आउने कस्टमरलाई यो अब यसमा 195मै आउँछ सर। यो 195मा एफआइएबिएस एनएस वान ह्यान्डको हो यो पनि फेरि एकदम 95,000मा एफआइएबिएस 115को मजाले पाउँछ।
195मा आयो। हजुर, 1,95,000मा आयो यो एनएस होइन सर? हजुर हजुर। अनि हामीसँग FZ V2 होइन सर, यो अहिले लास्टै डिमान्डिङ बाइक भनेकै FZ V2 र एनएस छ।
हजुर हजुर।
हजुरहरूले अब यो FZ V2को प्राइस कति हो दाइ सर?
यो हुन त अब यो जम्मा 16,000 मात्र रनिङ भएको छ, बाइक सोरुम कन्डिसन छ।
हजुर
यसलाई हामीले भन्न त 2,20,000 भनेका हौँ।
हजुर
थ्री हाफ लगेर आउने कस्टमरलाई यो जम्मा 2,10,000मा मजाले पाउनुहुन्छ। त्यही पनि केही छ भने फुल वारेन्टी सहित, केही छ भने पनि एक रुपियाँ खर्च कस्टमर नपर्ने गरी बनाएर पठाउँछु।
हजुर
सर्भिसिङ कस्ट फ्री हुन्छ, अरू खासै गर्नुपर्ने केही पनि छैन।
हजुर हजुर
टायर अगाडि चाहिँ दुइटै नयाँ, बडीतिर कतै स्क्रैच पनि छैन।
हजुर। अनि हामीसँग अर्को FZ V3 होइन सर, हामीसँग चारवटा छ लाइन लगाएर यहाँ होइन सर।
हजुर हजुर हजुर।
यसको चाहिँ कति सर?
यो 8 लटको चाहिँ यो अलिअलि खर्च छ यसमा चाहिँ होइन सर। यो चाहिँ हाफ इन्जिन खोलेको छ यो चाहिँ।
हजुर,
यो चाहिँ हामीले भन्न त यसलाई 75 भनेका हौँ। थ्री हाफ लगेर आउने कस्टमरलाई 170मा आउँछ सर।
170मा आयो, 1,75,000मा आयो,
170मा आउँछ, 170मै आएछ सर।
170मा आयो। अझै पनि डिस्काउन्ट भयो, अझै सब्सक्राइब गरेर आउनु, अझै पनि यहाँ आएर डिल गर्न सक्नुहुन्छ हजुरले है।
हजुर हजुर सर।
अनि अर्को हामीसँग यसको चाहिँ कति सर?
यो पनि 180 भनेको आउँछ सर। यो पनि 107 लटको, यो चाहिँ एकदम राम्रो छ बाइक।
हजुर,
यो चाहिँ 175सम्म आएछ सर।
175।
यसमा पनि अझ थ्री हाफ लगेर आउने कस्टमरलाई अझै पनि मिलाएर पठाउँछ।
यो अझै यो पनि 1,75,000मै आयो, यो पनि 1,75,000, यो पनि 1,75,000 होइन सर?
त्यसमा पनि मिलाएर 70 70सम्म पनि आउँछ।
70-70सम्म नि आउँछ, सब्सक्राइब गर्नु पऱ्यो होइन सर?
हजुर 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 सर।
अनि हामीसँग अर्को पनि रहेछ FZ V3, यो यसको चाहिँ कति सर?
यो 2020 मोडलको 118 लटको एसेट भित्री हो, ब्ल्याक कलरको।
हजुर हजुर
यसमा पनि राम्रो छ बाइक, इन्जिन सिलप्याक, खासै केही गर्नुपर्ने केही पनि छैन।
हजुर
भन्न त यसलाई हामीले 2,25,000 भनेका हौँ। थ्री हाफ लगेर आउनु कस्टमरले 2,15,000मै पाउनुहुन्छ।
हजुर, 2,15,000मा आयो यो पनि होइन सर?
18 लटको मजाले।
अर्को हामीसँग 22 लटको पनि छ FZ V3, यसको चाहिँ कति सर?
यो पनि वान ह्यान्डै हो, जम्मा अराउन्ड 25,000 आसपास रनिङ छ।
हजुर,
हुन त यसलाई हामीले 2,30,000 भनेका हौँ। थ्री हाफ लगेर आउनु कस्टमरले 2,20,000मा पनि अझै मिलाएर पठाउँछ 20,000।
2,20,000मा नि अझै पनि नेगोसिएबल हुन्छ, हजुर आएर भिजिट गर्न सक्नुहुन्छ होइन सर?
हजुर सर हजुर।
हजुर सर। अब 220को चाहिँ कति पऱ्यो? हामीसँग दुईवटा 220 रहेछ होइन सर?
हजुर।
हजुर, कति पऱ्यो सर यसको?
यो चाहिँ 126 लटको 220 हो एबिएसमा।
हजुर हजुर
यो चाहिँ खासै खर्च केही पनि छैन यसमा पनि, अलिकति फोहोर चाहिँ छ, धोएको छैन भनौँ न, भर्खर आएको भएर होइन।
हजुर हजुर हजुर,
यसलाई भन्न त हामीले 2.30 भनेका हौँ। थ्री हाफ लगेर आउनु कस्टमरलाई 2,15,000मै पाउनुहुन्छ।
2,15,000मै आयो।
126 लटको एबिएसको 220 2,15,000मै आउँछ।
हजुर, 2,15,000 आयो होइन सर?
हजुर।
अनि यो 8 लटको नि सर?
यो 8 लटको पनि 2019 मोडलको 220 हो। खर्च केही पनि छैन, रहेछ भने पनि म बनाएर पठाउँछु। एकदम राम्रो कन्डिसन छ, कतैतिर स्क्रैच पनि छैन, मजाले अगाडि पछाडि टायर बडीतिर कतै छैन।
हजुर,
भन्न त यसलाई हामीले 1,85,000 भनेका हौँ। थ्री हाफ लगेर आउने कस्टमरलाई यो जम्मा हामीले 1,75,000मा 108 220,
1,75,000मा आयो 220 होइन सर?
1,75,000मा।
नयाँ छ सर, यो पुरै टल्किरहेको छ बाइक त है।
नयाँ छ, एकदम राम्रो छ कन्डिसन सर, बडी चाहिँ एकदम राम्रो।
हजुर, यो अलिकति धुलोले गरेर चाहिँ अलिक धुलो चाहिँ उडिरहेछ होइन।
हजुर हजुर।
हजुर, अर्को हामीसँग 150 छ होइन सर, यसको चाहिँ कति सर?
यो 111 लटको 2019 मोडलको 150 हो, वान ह्यान्ड हो यो चाहिँ, सिङ्गल ह्यान्ड 150 हो।
हजुर
यसमा नि खर्च खासै केही पनि छैन, अलिकति भनेको सर्भिसिङ गर्ने बेला भन्नु लाग्छ। यो 150 सर्भिसिङ म गराएर पठाइहाल्छु। यो भन्न त हामीले 1,55,000 55,000, 1,55,000 भनेका हौँ। थ्री हाफ लगेर आउने कस्टमरलाई यो जम्मा 1,45,000मा 111 लटको वान ह्यान्ड 150 हामी मजाले दिन्छौँ, त्यो पनि वारेन्टी सहित।
हजुर, वारेन्टी सहित हजुर आएर भिजिट गर्न सक्नुहुन्छ एकचोटि होइन सर?
हजुर सर हजुर सर।
यसको चाहिँ कति पऱ्यो सर बुलेटको? हामीसँग बुलेट रहेछ है।
हजुर, यो चाहिँ वान ह्यान्डै बुलेट हो सर, एकदम राम्रो कन्डिसन भएको, केही खर्च छैन यसमा चाहिँ।
हजुर
इन्जिनहरू एकदम स्मुथ छ, बडी सडीहरू सबै राम्रो छ, वान मेटल ग्रेमा हो यो, सिङ्गल ह्यान्ड।
हजुर
यसमा यो चाहिँ जम्मा अराउन्ड 20,000 मात्रै रनिङ भएको बुलेट, सिल प्याक इन्जिन है। फेरि एक्सचेन्ज पनि हुन्छ तपाईँलाई।
हजुर,
यो हामीले यसलाई भन्न त 3,20,000 भनेका हौँ। थ्री हाफ लगेर आउने कस्टमरलाई यो जम्मा 3 लाखमा दिन्छ सर।
3 लाखमै आयो होइन सर यो?
3 लाखमा 87 लटको बुलेट, वान ह्यान्ड बुलेट त्यो पनि मजाले पाउनुहुन्छ।
हजुर हजुर, एकचोटि भिजिट गरेर एकचोटि टेस्ट ड्राइभ गर्नुभयो भने भिजिट गर्न सक्नुहुन्छ है।
हजुर सर।
हामीसँग अब FZ V2 होइन सर, दुईवटा छ, अघि उता पनि थियो, अब हामी यता दुईवटा छ, अनि अपाची एउटा छ।
हजुर।
यसको चाहिँ कति सर?
यो चाहिँ एकदम राम्रो कन्डिसन भएको 71 लटको एफजेड V2 हो।
हजुर
यसलाई भन्न त हामीले 1,25,000 भनेका हौँ।
हजुर,
थ्री हाफ लगेर आउने कस्टमरलाई यो जम्मा 1,15,000मै आउँछ सर।
1,15,000मा आयो V2।
1,15,000मा 71 लटको एफजेड एकदम फ्रेस है।
हजुर हजुर
फेरि त्यो एफजेड भन्नाले त्यो यसो अल्झाएर राखेर चाहिँ त्यो यसो खालको देख्ने होइन, एकदम राम्रो कन्डिसनको, फेरि वारेन्टी सहित आउने त्यस्तो राम्रो कन्डिसनको एफजेड जम्मा 1,15,000मा आउँछ सर।
हजुर 1,15,000 आयो।
हजुर हजुर।
अनि अर्को पनि हामीसँग एफजेड V2 छ सर, यसको कति हुन्छ?
यो पनि 82 लटको एफजेड V2 हो, यस 2017 मोडलै हो, 17 नै हो।
हजुर हजुर
82 लटको 17 मोडलको यो के अरे तपाईँको चाहिँ ब्याटल ग्रिनमा भनौँ न, त्यो कलरको एफजेड V2 हो यो।
हजुर हजुर
हुन त हामीलाई यसलाई भन्न त 1.35 भनेका हौँ, थुया भएर आउने कस्टमरलाई यो जम्मा हामीले 1,27,000मा दिन्छौँ सर।
1,27,000मा आयो यो पनि होइन सर?
हजुर सर, हजुर
हजुर। अनि हामीसँग अपाची होइन सर यो, यसको चाहिँ कति हुन्छ सर?
अपाची। हजुर, यो पनि सेकेन्ड ह्यान्डै हो नि त, अपाची एबिएसमा हो यो, 2021 मोडलको 021 लटको यो, एकदम राम्रो कन्डिसन, पुरै सोरुम कन्डिसन छ यो, साउन्डै पुरै सोरुम, टायर सायरहरू अगाडि पछाडि बडी सबै राम्रो छ।
हजुर हजुर
भन्न त यसलाई हामीले 2 लाख भनेको होइन, थुया भएर कस्टमरलाई 195मा आउँछ।
195मा आयो होइन सर यो?
195मा एक्सचेन्ज पनि हुन्छ मजाले।
हजुर
तपाईँहरूसँग कुनै बाइक चाहिँ एक्सचेन्ज गर्नुपर्ने खालको भने मजाले लिएर आउँदा हुन्छ, राम्रो भ्यालुएसन गरेर एक्सचेन्ज पनि गराएर पठाइदिन्छ।
हजुर।
ल हामीसँग भएको बाइकहरू चाहिँ हामीले आज देखाइहाल्यौँ थुया भ्लगको मार्फतबाट। ल लाइक सब्सक्राइब चाहिँ एकदम मजाले गरिदिनु होला कस्टमरले। हामीसँग भएको बाइकहरू मजाले देखाइहाल्यो र आउँदै गरेको भिडियो पनि मजाले हेरिदिनुहोस् होला। हजुरसँग कुनै बाइकहरू एक्सचेन्ज गर्नुपर्ने छ, हजुरलाई चाहिँ एकदम राम्रो कन्डिसनको बाइकहरू लिनुपर्ने छ भने मजाले एकदम बिना डाउट मजाले आउनुहुन्छ, आउनु सक्नुहुन्छ। म मजाले चाहिँ तपाईँलाई प्राइस मिलाएर प्लस नयाँ जस्तै गरी वारेन्टीसहित केही खर्च छ भने बनाएर प्लस वारेन्टीसहित दिने चाहिँ एकदम ट्राई गरेर वारेन्टी पनि दिने गरी पठाउँछु। त्यही भएर चाहिँ हाम्रो थुया भ्लगको सरलाई पनि एकदम चाहिँ लाइक र सब्सक्राइब गरिदिनु र हाम्रो कालिका देवी अटो सेन्टरबाट मैले चाहिँ लिएर आएको भिडियोहरू चाहिँ राम्रोसँग हेरेर तपाईँहरूले चाहिँ आएर बाइक टेस्ट ड्राइभ गर्नलाई हाम्रो चाहिँ यो अहिले चाहिँ सूर्यविनायकको अलिकति अगाडि रोड खनिरहेछ, आदर्श चोक भन्छ यो। तपाईँहरूले चाहिँ बाइक हेर्नलाई मात्र भयो भने टेस्ट ड्राइभको लागि भने आउनुहोस्, एकचोटि हेर्नुहोस् मजाले के कस्तो छ बाइकको कन्डिसन, तपाईँहरूले हेरेर थाहा पाउनुहुन्छ। वास्तवमा हामीसँग यहाँ चाहिँ अब तपाईँको एक्सिडेन्ट भएका धेरै बिग्रेका बाइकहरू हामीसँग राख्दै राख्दैनौँ, पुरानो लटको देखि भइहाल्नु भयो होला, खासै पुरानो बाइकै हुँदैन हामीसँग। कस्टमरलाई दिइसके पछाडि नि एकदम राम्रो बाइक होस् क्या, हामी चाहिँ त्यो साथ चाहन्छौँ। किनभने बाइक लिए पछाडि मान्छेले बारम्बार लिने होइन, एकचोटि लिने हो बाइक भन्ने कुरा। त्यही भएर चाहिँ सकभर सबैलाई राम्रो बाइक परोस् भन्ने हामीलाई लाग्छ पनि, त परोस् पनि होइन। त्यो हिसाबले चाहिँ हामी सबै बाइकमा चाहिँ एकदम वारेन्टी के छ भने पनि बनाएर राख्छौँ हामी, कस्टमरलाई चाहिँ सर्टिफाई नै गराउने हिसाबले पठाइरहेको हुन्छौँ। त्यही भएर चाहिँ हाम्रो चाहिँ थुया भ्लग हेरेर चाहिँ लाइक गरेर चाहिँ एकचोटि हाम्रो कालिका देवी अटो सेन्टर चाहिँ भिजिट गर्नुहुन म एकदमै अनुरोध गर्दछु।